यसले यो चलाउने। ल हेर्नुहोस् गाइस, म आज पाल्पा जाँदैछु। पाल्पा तपाईँहरूलाई पनि यस्तो चिज देखाउने छु आज पाल्पामा गएर। मेरो हरेक यस्तो रमाइलो ठाउँ देखाउने छु। म घुम्न जाँदैछु। गाइस, भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला। ल हेर्नुहोस्, जङ्गल हरियाली गोलपार्क आइपुग्यो। गाइस, हामी इटोल सिद्ध बाबा आइपुग्यो। पहिलो सिद्ध बाबा, यो तलको टिनौ नदी। यस्तो डेन्जर छ बाटो। पाल्पा सिद्ध बाबा आइपुग्यो। यहाँ सुरुङ छ, चिसो छ। गाई जङ्गल हेर्नुहोस् त, जङ्गल हरियो, झुली परेछ यार, झुली। गाइस, हामी यो डुम्रे खोला पुलमा आइयो।
ओ चिसो भयो यार,
यस्तै चिसो भयो, खानाको परिकारहरू छ तल।
सही चिसो भयो।
गाइस, हामी यो गौडे पुलमा नास्ता खानको लागि बसेको छ। यहाँ यस्तो दामी खानाको प्रकार छ, गरम गरम छ। यहाँ भाइ बहिनीहरूले गरम गरम बनाउँदै हुनुहुन्छ। यहाँ यस्तो स्पेसल छ।
ए अहिले त खुब छ जम्मै।
यो के होटल हो बहिनी?
तरकारी ए कुन यो गौडे पुल भन्छ यसलाई, डुम्रे।
यो गौडे पुलमा आएर टक्क तपाईँहरूले पनि तातो तातो यो यस्तो खानु सबै चिज पाउँदो रहेछ यहाँ। त्योभन्दा नि स्पेसल यहाँ तातो तातो यो बाडा बटुक आएर खानु होला। यता मामा हुनुहुन्छ, यता म छु। मामा भान्जा आज टुरमा हिँडेको।
अन्डा हाल्दैन दाइ,
एक अन्डा हाल्नु। ल सुरु।
ल सुरु।
चाट मसला दाइ।
गाह्रो भयो कि।
चाहिँ आज विशेष कामले आएको छ, हामी टुरमा आएको। अब हामी चाहिँ फेरि अब उकालो लाग्दैछौँ एकछिनपछि। ल मेरो मामा हुनुहुन्छ यहाँ, मेरो मामा, मामा होइन साथी हो। ल ल ल। मैले आज तपाईँहरूलाई यो पाल्पाको जति पनि रमणीय ठाउँ छ तपाईँलाई पक्कै नै देखाउने छु। तपाईँहरूले भिडियो चाहिँ अन्तिम तक हेरिदिनु होला। एकदम चिसो छ, चिसो मौसममा नै रमाइलो महसुस हुँदो रहेछ। यस्तो चिसोमा झन् चिसो है, रमाइलो छ गाइज। हामी जे होस् एक दुई दिनको चाहिँ टुरमा आएको, कति बस्नु हो रुममा पनि झ्याउ लागेर क्या, घुमघाम गर्नलाई आएको। अब आजदेखि भोलिसम्मको जति पनि यो मनोरञ्जन गर्ने सुन्दरताहरू छ यहाँ होइन, सुन्दर चिजहरू छ, रमणीय ठाउँ छ। म तपाईँहरूलाई देखाउने छु। तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। केही कमी कमजोरलाई पनि कमेन्ट मार्फत मलाई जानकारी दिनु होला। गाइस हामी यो जङ्गलभित्र छिरिसक्यो है सिकार गर्नलाई।
पाल्पा पाल्पा।
यो पाल्पा तानसेनको जङ्गल है, यो बतासे डाँडा श्रीनगर जङ्गल प्रवेश गरिसकेको छौँ। यहाँ म यता मामा हुनुहुन्छ। वाओ गाइस, यस्तो दामी छ, चिसो छ, बब्बाल।
यता गए बतासे डाँडा, यता गए श्रीनगर।
यहाँबाट छुट्टिन्छ, कता छ अर्को?
अर्को अब त्यहाँ माथि जाऊँ हेरौँ न, त्यहाँदेखि फेरि यता हामी काम के भएर हाम्रो
हामी बतासे डाँडा जाँदैछौँ गाइस।
यो बतासे डाँडा फुल चिसो आउँछ। बतासे डाँडाको भ्यू पोइन्ट यो।
यहाँ दुईवटा बाटो रहेछ, माथिबाट जाने होला हामी।
हामी माथिबाट होइन, हामी कहाँसम्म जाऊँ हेर।
कहाँसम्म जाऊँ? अलि ठाउँमा जाऊँ भने अब
यो तल्लोबाट यो गयो भने त उहाँ उसमा जान्छ
कहाँ?
तल्लो।
रानी मल। साथीहरू यो हेर्नुहोस्, पाल्पा बतासे डाँडाको भ्यू अवलोकन गर्नुहोस्। यता हिमाल पनि देखेको छ, हेर्नु त। मामा भान्जा छौँ हामी, विशेष घुमघामको लागि आएको मामा र म। मामाको मेरो मामा एकदम बेस्ट फ्रेन्ड हो मामा।
ल
अहिले पाल्पा मिसन हस्पिटल आइपुग्यौँ। यो मिसन हस्पिटल हो।
यहाँबाट यहाँबाट
गाइस हामी पाल्पा बस पार्कमा खाना खानको लागि हामी चाहिँ यो होटलमा आएको छ खाना खानलाई। पाल्पा टानसिङको त्यो टुटीखेलको साइडमा त्यो वीरेन्द्र फुलबारी भन्ने ठाउँ रहेछ। एकदम रमाइलो छ, फुलहरू सयपत्री फुलहरू छन् यहाँ। हेर्नुहोस्, वीरेन्द्र फुलबारी तानसेन पाल्पा। यस्तो चिसो छ है यहाँ चाहिँ, एकदम चिसो छ, जाडो भइरहेछ। हामी चाहिँ यहाँ आइपुग्यो। तपाईँहरूलाई मैले सबै जानकारी दिइराखेको छु। फुल पनि यस्तो दामी फुल रहेछ यहाँ। हामी पाल्पा टुटीखेलमा छौँ। यो फुलको भ्यू तपाईँले सर यहाँ तानसेन भनेर लेखेको छ। यहाँ ल हेर्नुहोस्, तानसेन पछि सर यता आइसकेपछि यहाँ एउटा यहाँनिर छ यो। त्यहाँदेखि चाहिँ सबै तानसेन बजार देखिन्छ। माथि जङ्गलको टुप्पामा छ। यो श्रीनगर हो। यसलाई श्रीनगरको श्रीनगर, त्यहाँदेखि श्रीनगर सबै यस्तो एरिया छ।
हाइवे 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 गएर बतासे डाँडाबाट भित्री कता बस्यो। हो र।